अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो चाहिँ लेखा विभागमा एकजना बहिनी स्मिता दाहाल छ, यो 2 वर्ष असार बिदा मागेको थियो।
असाधारण बिदाको।
सर्वप्रथम त मैले यो 3.5 वर्ष अदालतमा न्यायको ढोका ढकढकै राखेको थिएँ। मलाई अघिल्लो पटक 77 सालमा नियुक्ति पाउँदाखेरि 4 वर्षको अवधिमा 6 महिना पनि नपुग्दै मेरो जिम्मेवारी अन्त्य गरिएको थियो त्यति बेला, र मैले अदालतमा न्यायको लागि गएको थिएँ र माघ 25, यही माघ 25मा मेरो त्यो नियुक्ति अवधि सकिएको हुँदा मेरो औचित्य सकियो भनेर अदालतबाट मैले न्याय पाइनँ भन्ने अवस्थामा रहेकोमा नेपाल सरकारले मलाई यो जिम्मेवारीमा पुनः नियुक्ति गर्दाखेरि मैले न्याय पाएँ भन्ने मलाई लागेको छ। र 4 वर्षको लागि भनेर तोकिएर अब नियुक्ति दिँदै गर्दा मेरो करिब झन्डै 4 वर्ष नै काम गर्नु बाँकी रहेको थियो, 3.5 वर्ष। र त्यस हिसाबले म अब आफूले त्यति बेला गर्न चाहेका मेरा 33 वर्षको अनुभव र विद्युत ऊर्जा प्रसारण वितरण क्षेत्रमा मैले गरेको प्राविधिक व्यवस्थापकीय अनुभव र दक्षताले देखेका कुराहरू, गर्नु खोजेका कुराहरू अब फेरि फेरि सुरुवात गर्नेछु। र अहिले मलाई लाग्छ ऊर्जा क्षेत्रमा, विद्युतको क्षेत्रमा केही ठुला चुनौतीहरू छन्। हेर्दा बाहिर सबै कुरा अल is well भन्ने देखिए तापनि भित्र केही धेरै समस्याहरू रहेको मैले जानकारी पाएको छु र त्यसलाई चाहिँ हामी सबै साथीहरू मिलेर र एउटा टिमको रूपमा व्यक्तिलाई भन्दा पनि संस्थालाई प्राथमिकता दिएर यो समस्याहरूलाई हामी समाधान गर्छौँ भन्ने लागेको छ।
फेरि पनि यो लोड सेडिङको हल्ला चलिरहेको छ, सरकारले नै लोड सेडिङ हुन्छ भनेको छ, यो तपाईँकै कार्यकालमा फेरि यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब
यो कुरो 77 सालमा पनि म फेरि यहाँहरूलाई याद दिलाउन चाहन्छु, यस्तै हल्ला चलेको थियो 77 कार्तिकमा। मैले
होइन, सरकारले नै भनेको छ कि लोड सेडिङ हुन्छ, मन्त्रीजीले नै भन्नुभएको
त्यो सरकारले त्यसरी भनेको त होइन, यसलाई चाहिँ अब त्यो स्टेटमेन्टलाई अब अर्थ्याउने हिसाबले त्यसरी भएको होला जस्तो लाग्छ। 77 सालमा पनि यसरी नै भएको थियो, तर 77 सालको जाडोमा यहाँले याद गर्नुभयो, मैले पछि टिभीमा गएर चाहिँ डेटासहित जवाफ दिनु परेको थियो कि 76 र 75 भन्दा 77मा बढी रिलायबल बिजुली दिइएको छ, लोड सेडिङ भएको छैन। त्यति बेला उद्योगहरूमा भएका लोड सेडिङ पनि 77 सालमा गरिएन। भलै मैले नाफा कम भयो, किन भन्दा भारतमाबाट बिजुली त्यो वर्ष अत्यन्त बढी प्रतिशतमा ल्याउनु परेको थियो, इम्पोर्ट गरेर पनि ल्याएर पनि मैले चाहिँ लोड सेडिङ हुन दिएन। अहिले पनि अवस्था करिब त्यस्तै छ र हल्ला पनि करिब त्यस्तै छ, त्यसैले त्यो हल्ला चाहिँ निराधार हो, हुँदैन। र म यो एक हप्ता, 1 देखि 2 हप्ताभित्र त्यो रिजल्ट म देखाउँछु, यो हुँदैन। उद्योग धन्दामा मात्रै हो अहिले लोड सेडिङ भइरहेको 12-14 घन्टा, र त्यो पनि कम हुन्छ। र उद्योग
नेपाली जनता ढुक्क भयो हुन्छ, लोड सेडिङ हुँदैन अब।
लोड सेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोड सेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोड सेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा यो कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, one day in a year भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबैहरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्ने छ। So load shedding is no more the issue. Issue reliability हो। रिलायबल इलेक्ट्रिसिटी भयो भने तपाईँ हामी प्रेसर कुकरको सट्टामा राइस कुकरमा भात पकाउँछौँ, रिलायबल होइन भने पकाउँदैनौँ। इन्डस्ट्रिज त अझ त्योभन्दा पनि बढी रिलायबल इलेक्ट्रिसिटी खोज्छन्। त्यसैले reliability is our challenge now. आजको चुनौती भनेको विश्वसनीय बिजुली हो, त्यसमा म लाग्छु।
डेडिकेटेड र ट्रङ्क लाइनको विवाद जुन बगौदा विवाद छ नि, त्यो लामो समयदेखि विवादको रूपमा उठिरहेछ, त्यसलाई कसरी समाधान गर्ने?
त्यसको कसरी समाधान गर्ने भन्दा पनि त्यो समाधान गर्ने कुराहरू यो अर्धन्यायिक निकायबाट यसमा एउटा सिफारिसहरू आइसकेको छ। त्यसलाई अब प्रक्रियागत कुरा मात्रै बाँकी रहेको हो। त्यो प्रक्रियागत कुरामा म चाहिँ आफू प्राविधिक रूपमा त्यसलाई समाधान निकाल्छु। यो समाधान निकाल्ने will power अथवा निष्पक्षता चाहिएको थियो, त्यो निष्पक्षता म दिन सक्छु जस्तो लाग्छ र प्राविधिक रूपमा यसको सल्युसन निकाल्नुपर्छ।
चाँडै यो समाधान हुन्छ।
यसलाई पोलिटिकल सल्युसन निकाल्ने होइन, प्राविधिक रूपमा यसको सल्युसन।
यो विवादै विवादमा तपाईँ नियुक्ति हुनुभएको छ, यसलाई अवसरको रूपमा लिनुभएको छ, चुनौतीको रूपमा लिनुभएको छ?
यो मेरो लागि अवसर हो, तर त्यो अवसर किनभने 4 वर्षको लागि मैले यो काम गर्नुपर्ने छ, यो अवसर हो। एउटा पहिले पाएको थिएँ अवसर, त्यो अवसर बिचमा टुट्यो, त्यसैले यो एक प्रकारको अवसर हो। तर चुनौती किन एस्पेक्टमा हो भने देश अहिले अलिकति ऊर्जाको हिसाबले अलि सङ्कटपूर्ण अवस्थामा छ। यो मैले भने बाहिरबाट हेर्दा अल is well देखिन्छ, तर भित्र यहाँ धेरै सङ्कट छ। प्राधिकरणको साथीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको थियो कि फाइनेन्सियल, यो अब फाइनेन्सियली हामी अहिले समस्यामा पनि छौँ र नयाँ नयाँ कन्स्ट्रक्सनहरू गर्नको लागि हामीसँग समस्या छ फाइनेन्सको। तर 28,000 मेगावाट 10 वर्षमा भन्ने सरकारले अगाडि बढिराखेको छ। त्यो गर्नको लागि प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नको लागि अब प्राधिकरण आफूसँग पनि र सरकारसँग पनि आर्थिक रूपमा धेरै ठुलो चुनौतीहरू छन्, त्यसलाई कसरी पूर्ति गर्ने भनेर। त्यसैले यो मैले चाहिँ चुनौतीको रूपमा पनि लिएको छु।
भारतबाट आयात गरिरहेको विद्युत पनि अब रोकिने कुरा छ, त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
आज अब आज पदबहाली हो होइन, त्यसले गर्दाखेरि।
रोकिँदैन, किन व्यक्ति विशेषमा जानुहुन्छ? संस्था विद्युत प्राधिकरण 2042 सालदेखि छ, किन रोकिन्छ?
होइन।
नेपालखबर.com।